दुधको चिया वा कफी जीवनभरि नखाने र स्वस्थ हुने हामी मध्ये को को छौँ? हात हेरौँ त हजुर। अबदेखि, अब जति खायो खायो, अबदेखि आज उपरान्त जीवनभर स्वस्थ भएर बस्ने।
चिया र दुध कफी, ठिक छ? अब तपाईँहरूले चिया र कफी खान पाउनुहुन्न, ठिक छ? सक्नुहुन्छ भने हात उठाउनुहोस्। चिया कफी छोड्न सक्नेले, जसले छोड्न सक्नुहुन्न नि उहाँले यो औषधि लानु पर्दैन। जसले जीवनभर मैदाबाट बनेका चिज, मैले भनिरहनु पर्छ हजुर, मिठाई पसलमा के हुन्छ? मैदा र चिनी, मैदा र चिनी हामी पूर्ण रूपमा निषेध गर्छौँ।
जीवनको नयाँ बाटो अर्थात् स्वस्थताको बाटोमा जान को को तयार हुनुहुन्छ? हेल्दीको बाटोमा जान। हेल्दीको बाटो भनेको अब जीवनभरि दुधको चिया वा कफी नखाने। को को हुनुहुन्छ तयार? हेर्नुहोस् हजुर, हेरौँ त, ठिक छ हजुर। अर्को भनेको हाम्रो बिस्कुट पाउरोटीहरू हुन्छ नि, यस्ता मैदा जन्य खाँदैन पदार्थ। ल को को तयार हुनुहुन्छ हेर्नु त हजुर। नखाने, नखाने। दुधको चिया वा कफी को को नखाने? खै हात उठाउँछ, हात उठाउँछ हजुर, हात हेरौँ हजुर। चिया कफी जीवनभरि नखाने, जीवनभरि नखाएर स्वस्थ बन्ने, स्वस्थ बन्नेहरू।
पुरा छोड्नुपर्छ। तपाईँ खाने?
मैदाबाट बनेको चिज नखाने को को हुनुहुन्छ? चाउमिन, चाउचाउ, बिस्कुट, पाउरोटी
अबदेखि नखाने,
नखाने, कहिले जीवनमा नखाने, नखाने।
खानु भएन
अहिले हामी नुवाकोट जिल्लाको बटारमा छौँ। हामीमध्ये नयाँ बाटो अर्थात् स्वस्थताको बाटोमा हिँड्न को को तयार हुनुहुन्छ? यसो हात उठाउँदा हेरौँ हजुर। स्वस्थताको बाटो भनेको पहिलो दुधको चिया वा कफी जीवनभरि नखाने, को को तयार हुनुहुन्छ? हेर्नु त हजुर। मैदा जन्य खाना पदार्थ भन्नाले बिस्कुट, पाउरोटी, चाउमिन, चाउचाउ, momo, samosa, junk food, dead फुडहरू भए। को को तयार हुनुहुन्छ नखाने जीवनमा? हेर्नु त हजुर, स्वस्थताको बाटोमा हामी हिँड्नेछौँ। दुधको चिया वा कफी जीवनभरि नखाने। यो नयाँ बाटोमा, पुरै स्वस्थताको बाटोमा स्वस्थ भएर हिँड्ने। अब जीवनभरि जे भयो भयो, योसम्म जे भयो भयो, अब पुरै जीवनको बाटोमा नयाँ बाटोमा स्वस्थताको बाटोमा हिँड्ने तयार हुनेहरू। दुधको चिया जीवनभरि नखाने र स्वस्थ बन्ने को को हुनुहुन्छ? कुनै करकाप छैन हजुरलाई, हजुरको चोइस हो, हजुरको इच्छा हो।
होइन,
स्वस्थ बन यहाँ हेर्नुहोस् जीवनभरि।
छैन तपाईँहरूलाई यदि दुधको चिया म खान्न।
हस्, धन्यवाद।
सबै खाने नखाने जति है अब
नखानेहरू जीवनभरि नखाने, करकाप छैन हजुर। कृपया उहाँले इमान्दारीपूर्वक यो नलानु होला। जसले सक्नुहुन्छ। धन्यवाद।
है।
भातसँग पानी खानेहरू,
भातसँग पानी खाने हात उठाउनुहोस्। अबदेखि तपाईँले भातसँग के खान पाइएन? पानी खान पाइएन, ठिक छ? अब आउँछ प्रश्न, अड्क्यो भने के गर्ने? साइड टक नगर्नुहोस् है। अड्क्यो भने के गर्ने?
उहाँले दालचिनी एक बोरा र असुरोको एक बोरा ल्याइदिएछु, त्यो कहाँ राख्नु?
त्यो अड्किने दुईटा कारण छ। त्यो अड्क्यो भने नअड्काउने दुईटा कारण छ। के गर्नु पर्यो? एउटा खाना सादा हुनु पर्यो, बुझ्नुभयो? अब हाम्रो सादा भनेको तपाईँ हामीले बुझेको सादा थाहा छ? मासु नभएको सादा, मासु भएको स्पेसल हो कि होइन हजुर? गलत भने मैले हो। अब हामीले भन्ने सादा चाहिँ मरमसला कम हालेको सादा, ठिक छ? चिल्लो पिरो होइन, अमिलो गुलियो नुनिलो जे जे छ नि त्यो चाहिँ एकदमै माइल्ड नर्मल, त्यसलाई भन्ने सादा, ठिक छ? जसले रङ्गीन तरकारी रङ्गीन भोजन गर्यो त्यसको जीवन सादा, जसले सादा भोजन गर्यो उसको जीवन रङ्गीन।
यो नयाँ बाटोमा पुरै स्वस्थताको बाटोमा स्वस्थ भएर हिँड्ने। अब जीवनभरि जे भयो भयो, योसम्म जे भयो भयो, अब पुरै जीवनको बाटोमा नयाँ बाटोमा स्वस्थताको बाटोमा हिँड्ने तयार हुनेहरू। दुधको चिया वा कफी जीवनभरि नखाने, खाने र स्वस्थ बन्ने को को हुनुहुन्छ? कुनै करकाप छैन हजुरलाई, हजुरको चोइस हो, हजुरको इच्छा हो। दुधको चिया दुधको चिया छोड्ने र दुधको चिया कफी छोड्ने र जीवनमा स्वस्थ बन्ने को को हुनुहुन्छ तयार? त हस्, धन्यवाद।